म चाहिँ अहिले मेरो गाउँमा आइपुगेको छु, खिची देम्बा गाउँपालिका चाहिँ, अनि त्यसपछि वडा नम्बर चाहिँ 3 खिची चण्डेश्वरी हो। खिची देम्बा चाहिँ सुनुवार कोइच भाषाबाट राखेको नाउँ हो। तपाईँहरू कतिलाई थाहा छ? संसारहरू भरको सुनुवार अथवा नेपालभरको भनौँ न, नेपालभरको सुनुवारहरूकोमा कति 753वटा स्थानीय तहमा खिची देम्बा चाहिँ हाम्रो गाउँपालिका चाहिँ उसबाट बसेको नाउँ हो। सुनुवार भाषा, सुनुवार कोइच भाषाबाट बसेको नाउँ हो है त। ल, मेरो गाउँ जाने बाटो, यसलाई आसारे भन्छ, आसारे पनि भन्छ यहाँ। घुर्मिसो भयो। यस्तो छ। यो चाहिँ फुलमती थान हो। हाम्रो दुर्बिचाहरूले यहाँ चाहिँ दुर्बिचाहरूको नासो अथवा पुजारीहरूले यहाँ पूजा गर्छ। म तपाईँलाई देखाउँछु। यस्तो बाटो कस्तो सुन्दर बाटो भएछ। धेरै चाहिँ उत्तिस पाउँछ यहाँ। अनि कालीझार भयो। यो चाहिँ मैले ठ्याक्कै बिर्सेछु हौ। अनि अर्को चाहिँ के भन्ने, यो गुराँस पनि पाउँछ यहाँ, लाली गुराँस पनि पाउँछ है। यो चाहिँ सोत्तर भन्छ हाम्रोमा है, यो सोत्तर भन्छ। यो चाहिँ चिलाउने भयो है, चिलाउने भयो। यस्तो छ। मेरो घर चाहिँ ऊ तलको है, त्यो होइन, यो तलको चाहिँ ऊ त्यो बाँसको झाङको त्यो सेतो म जन्मेको घर आइपुग्न आँट्यो ठ्याक्कै। यस्तो छ। कोदो रोपाइ सकिएछ है, कोदो रोप्दै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। यस्तो छ मेरो गाउँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै तपाईँहरूलाई एकदमै सरप्राइज दिनेछु मेरो जन्मेको गाउँमा, गाउँ चाहिँ है तपाईँहरूलाई। ल, यहाँ यस्तो छ। यो चाहिँ यो मेसल्मी थान पनि भन्छ, फुलमती थान पनि भन्छ है। यो विशेष गरेर दुर्बिचाहरूले, सुनुवारहरूको पनि धेरै थरहरू हुन्छ, त्यसमा दुर्बिचा हामी। यो चाहिँ सामुदायिक भवन हो है। यहाँ पूजाहरू गर्दाखेरि यहाँ जम्मा भएर गरिन्छ। यो चाहिँ मेसल्मी थान। यो चाहिँ दुर्बिचाहरूले यहाँ पूजा गर्छन्, दुर्बिचाहरू नासो हुन्छ अथवा दुर्बिचा चाहिँ यहाँ पुजारी हुन्छ है। मैले यो तपाईँहरूलाई देखाएँ। यो एकदमै एकदमै पुरानो हो है। यो बनावट यहाँ भोज भतेर पनि गर्नुभएको छ अस्ति होला, भर्खरै अस्ति भर्खरै होला भोज भतेर गर्नुभएको। यहाँ यस्तो छ पहिला। ल, यहाँ त यस्तो भएछ है। यहाँ मैले पहिला कुवा, यहाँ पानी खान्थ्यो वस्तुहरूले, यस्तो भएछ है। ओहो, भोलले यस्तो बनाएछ, पानीले पुरै खाल्टो बनाएछ। ल, यहाँ त उ गर्नुपर्ने भएछ है। बनाउनु पुरा बनाउँथ्यौँ हामीले पहिला है। यहाँ यो मेसल्मी थान भनेको चाहिँ यही हो। यो पहिला खाने पानी चाहिँ यस्तो थियो, खाने पानी यहाँ यस्तो थियो, यस्तो भएछ। यहाँबाट ठुलो धारा आउँथ्यो है। यो धारा सबै म तपाईँहरूलाई पछि देखाउने छु है। यस्तो भएछ। हामी पानी खाने ठाउँ चाहिँ यही हो है। हामी पहिला पानी खान्थ्यौँ, अहिले त ब्रिटिसले हामीलाई पानी ल्याइदिएको छ। ल, यसलाई चाहिँ देउता थान भन्थ्यौँ हामीले पहिला। ल, यस्तो छ। पहिला यो यहाँ कुवा थियो, कुवा थियो, यहाँ मैले कुवा खनेर सफा गरेर भैँसीलाई, गाई गोरुलाई, बाख्राहरूलाई, भेडालाई पानी खाने ठाउँ यस्तो थियो है। यस्तो भएछ अहिले त घर घरमा पानी पुगेर चरनहरू पनि एकदमै कम भएको कारणले गर्दाखेरि यो छ। यहाँ बाँस भयो, यो बाँसघारी। या यहीँ नै मैले घाँस काट्दाखेरि, यो बाँस काट्दाखेरि चाहिँ मेरो घुँडा पनि काटिएको छ कुकुरले है। ठक्क बाँस छिनेर आएर मेरो घुँडा टक्कै काटिएको छ। यो गुराँस तपाईँलाई म देखाउन चाहन्छु है। यो लाली गुराँस, यो यति, यो म जन्मिँदा पनि यस्तै थियो, मैले थाहा पाएर है। अनि मैले यहाँ चराहरू खुब मार्थेँ लिसोमा थापेर। यहाँ पुरै गुराँस पुरै एकदमै रक्तमय भएर फुल्छ यहाँ है। एकदमै पुरानो, एकदमै यो ऐतिहासिक, एकदमै पुरानो पुरानो गुराँस हो यो। यो त भयो होला कति धेरै वर्ष भयो यो गुराँस है, धेरै पुरानो। मैले थाहा पाएरै त्यो थियो। अब कहिले भएको धेरै पुरानो गुराँस। हेर्नु त एकदमै छिप्पिएको, यसको रुखहरू पनि यस्तो छ। ल ल यस्तो छ। यहाँ चाहिँ यो चाहिँ सेलठेम भन्छ। यहाँ चाहिँ पहिला हामीले वस्तुहरू चराउँथ्यौँ, बाख्रा बस्तु भैँसीहरू चराउने काम गर्थ्यौँ हामीले है बच्चा बेला हुँदाखेरि। यस्तो छ यहाँ पुरा यस्तो भएछ, एकदमै हरियाली, एकदमै सुन्दर। तपाईँहरूलाई सुन्दर लाग्यो लागेन कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस् त कस्तो सुन्दर। यो आँघेरी भयो, आँघेरी अघि मैले ठ्याक्कै भन्नु बिर्सेँ, यो अँघेरी भयो है, अँघेरी भयो। यो बासठाना हाम्रो पहिला पहिला जाने बाटो चाहिँ यो हाम्रो है, यहाँबाट जान्थ्यौँ। अहिले त तल बाटो ठुलो रोड भएको हुँदाखेरि यहाँबाट पनि जान्थ्यौँ जान त। यस्तो छ। ल है, हाम्रो गाउँ यस्तो छ। बर्खा लागेर कति हरियाली, कति राम्रो बाटो त्यस्तो उसले पुरेर पुरै बिरुवाहरू उम्रेर। ल है यस्तो छ साथी हो। It's great. मेरो गाउँ खिची चण्डेश्वरी, खिचीदेमा गाउँपालिका, ओखलढुङ्गा। यस्तो पो छ त, यस्तो हरियाली, क्या हरियाली। ल हेर्नु, जताततै हरियाली, जताततै हरियाली। ल है साथी हो, यस्तो छ पुरा हरियाली क्या, वाह क्या ग्रेट। ल पहिला यही बाटो हामी पानी खानु, पानी लिनु आउँथ्यौँ, वस्तुहरू चराउनु आउँथ्यौँ यो बाटो है। ल यस्तो छ, यस्तो भएछ गाउँ एकदमै विरक्तिको छ हौ। क्या ब्युटिफुल क्या, ल हेर्नु क्या सुन्दर, क्या हरियाली नि, आमामामा। अनि यस्तो ठाउँमा अक्सिजन पाउँदाखेरि कस्तो राम्रो। ल यो मेसल्मी थान, फुलमती थान पनि भन्छ, मेसल्मी थान है। यही ठाउँमा हामी पानी खानु आउँथ्यौँ, पानी लिनु आउँथ्यौँ। पानीको स्रोत हाम्रो पहिला यहीँ हो। घरमा धारा नहुँदा है गाईबस्तुलाई यहाँ खुवाइन्थ्यो, कुवा यहाँ बनाउँथ्यौँ, मैले बनाउँथेँ, अरूले बनाउँथ्यो, गाउँको मान्छे उठेर श्रमदान गरेर बनाउँथ्यो है। यहाँ अहिले त यस्तो भएछ, सबै नराम्रो भएछ हौ। ल हेर्नु त, ल छ। पहिला यहाँ थियो धारा, अहिले त रहेनछ काठको धारा है। त्यो दिदीबहिनीहरू कहाँ गएको, कहाँ हिँडेको, let them to ask. It's so grateful. यस्तो फुलमती थान त यस्तो भएछ यार। यो चाहिँ धेरै पुरानो ओखरको रुख है साथी हो। यो धेरै आमामा, यो कत्रो ठुलो ओखरको रुख हो है। मैले थाहा पाउँदाखेरि यहाँ दुईवटा ओखरको रुख छ। एउटा चाहिँ ऊ त्यो ठुलो हो, ऊ त्यहाँ, एउटा चाहिँ यो। क्या बडे बडे खतरा ओखर फर्छ यहाँ। यो ओखरको रुख हो है। क्या ब्युटिफुल छ नि त है। ल हेर्नु त कत्रो रुख, कति भयो यो त, यो रुख त भयो होला 150-200 वर्ष भयो होला। ल कत्रो ओखरको रुख हेर्नु त। ल यस्तो छ। पछि यहाँ सबै पानी फुट्छ, अलिक पानी धेरै फर्न थाल्छ, यहाँबाट खोला हुन्छ यार यो त। यस्तो पो छ त। ल सो ग्रेटफुल यार। ल यस्तो छ। ओ यहाँ त के हो चाहिँ, पहिरो गएछ नि त, यहाँ पहिरो गएछ यार यहाँ त। ओहो, पानीले पुरै खोलेछ यार। क्या खतरा पानीले खोलेछ यार। ल गाउँको बाटो यस्तो छ यार। बाबा, यहाँ त हिँड्नै सकिँदैन कि क्या हो। ओहो, बाटै देखिँदैन त। ल हेर्नु, no way how to recognize. गाह्रो छ हौ गाउँमा। ल यस्तो यार। गाउँको बाटो यार। ल। ल। यस्तो।
हालेर यो एरियालाई पुरा बनाउनु भयो।
माथि तपाईँको तान्यो म नत। के म आउनुपर्छ?
हुन्छ, जे गर्दा नि हुन्छ।
हजुर। भारी छ दाइ यार, रुगा लाग्थ्यो हुन्छ तपाईँलाई।
यो चाहिँ ओखर, ठुल्ठुलो ओखर फल्छ यहाँ। यो धेरै पुरानो, म जन्मिँदाखेरि नै अलरेडी यो ओखरको बोटहरू थियो। अब यो ओखरको बोट कति वर्ष भयो थाहा भएन है। यस्तो छ। ल, यो चाहिँ मेसल्मी थानको जङ्गल वन है। टाढोबाट खिच्दा चाहिँ यस्तो देखिँदो रहेछ। खरी जुगा, लेकको सबैभन्दा विषालु जुगा है।
कडा एकदम।
एकदमै ठुलो जुगा, यो त ठुलो ठुलो हुन्छ। यो मेसल्मी थानको जङ्गल है। यो मेसल्मी थानको जङ्गलहरू। ल, मेसल्मी थान यस्तो देखिन्छ है।
तल थियो यता माथि।
है। ल हेर्नु, यो डेन्जर छ यो। यस्तो आँ गरेर बसेको छ यो जुगा। ल हेर्नु, यति डेन्जर छ नि यो जुगा।
खरी जुगा।
खरी जुगा, डेन्जर जुगा। यो बर्खामा पाइन्छ, लेकमा पाइन्छ यो विशेष गरेर।
हाम्रो पनि लेखे लेखे हो।
यसले त